पुर्खा कहिले झुक्न नै।
आदर्श काफ्लेलाई हार्दिक अनुरोध।
भयो बाबाले आमालाई माइती घरको काखमा।
समी बोहरालाई, उषा ओलीलाई अग्रस्थानमा
छन् नेताहरू विभिन्न गफ
आफ्नो बाल प्रतिभा राखिदिनु हुन समी बोहरालाई अग्रस्थानमा निम्त्याउँछु।
मैले यो कविता चाहिँ एक दिन म गाउँमा घुम्न जाने क्रममा एकजना अङ्कलले छोरी जन्मेको भनेर हेला गरिरहेको देखेकी थिएँ। त्यही सोचेर त्यो छोरीको मनमा के बित्यो होला भनेर मैले यो कविता सिर्जना गरेकी हुँ। मेरो कविताको शीर्षक रहेको छ अभागी छोरी। 8 महिनाको गर्भमा खेलिरहेकी म आमासित।
कसो पल्लोको सहयोग गर्नु यार।
8 महिनाको गर्भमा मलाई रिसाउँदै भन्नुभयो, अहिले पनि छोरी जन्माइस् भने चल्दैन हाम्रो पुर्खाको दीप। त्यतिकैमा बाबा पनि होमाउ थप्दै आउनुभयो। त्यतिकैमा बाबा पनि होमाउ थप्दै आउनुभयो।
अब एउटा लिएर सहयोग गर्नु भयो मलाई, लिएर सहयोग गर्नु, अब लिएर सहयोग गर्नुभयो।
फेरि छोरी नै जन्माइस् भने मेरो नामसम्म सबै नाश भएर जाने भयो। फेरि छोरी नै जन्माइस् भने मेरो नामसम्म सबै नाश भएर जाने भयो।
खानु के
बाबाको आवाजमा पनि हजुरबुवाले सहमतिमा मन्द मुस्कान दिनुभयो।
खानु के
उता आमाको चिन्ताले गर्दा मलाई कोखभित्र छटपटी हुन थाल्यो। आमा भन्दै हुनुहुन्थ्यो, छोरा होस् कि छोरी सबै बराबर हो। आमा भन्दै हुनुहुन्थ्यो, छोरा होस् कि छोरी सबै बराबर हो। आमालाई सबैले हकार्दै भने, छोरी भयो भने फेरि हाम्रो घरमा आउन पाइँदैन हो, छोरी भयो भने हाम्रो घरमा आउन पाइँदैन हो।
लिनु।
मेरा लागि वचन सहँदै काट्नुभयो आमाले थप 1 महिना। जन्म दिनुभयो मलाई आमाले मध्यरातको समयमा। छोरी जन्मेको थाहा पाउँदा छोडिदिनुभयो बाबाले आमालाई माइती घरको काखमा। छोडिदिनुभयो बाबाले आमालाई माइती घरको काखमा। मामा घरमा दुःख गरी आफूले नखाए पनि मलाई खुवाउनु भयो। मामा घरमा दुःख गरी आफूले नखाए पनि मलाई खुवाउनु भयो। मामाले पनि भन्न थाले, दिदी यहाँ रहनुभन्दा त यो घर छोडेर जानु पर्यो, दिदी यहाँ रहनुभन्दा त यो घर छोडेर जानु पर्यो। मामाको वचन सहन नसकेर हिँड्यो तिमी मामा घर छोरी, साथमा लिएर 1 महिनाकी सानी छोरी। हिँड्दा हिँड्दै भेट्यो मन्दिर अनि छोडी हिँड्यो मलाई भगवानको भर। हिँड्दा हिँड्दै भेट्यो मन्दिर अनि छोडी हिँड्यो मलाई भगवानको भर। भर जान नसके पनि गयो विगतका कुरा सम्झी मानेर पिर, विगतका कुरा सम्झी मानेर पिर। घरमा गई छोरी मरी भनेर बस्यो बाबासित। म हजुरको लागि मरेपछि एउटा भाइ जन्मियो भन्ने सुनेकी छु। म हजुरको लागि मरेपछि एउटा भाइ जन्मियो भन्ने सुनेकी छु। हजुरको याद आएर म रात दिनभरि रोएकी छु। हजुरको याद आएर म रात दिन भए पनि रोएकी छु। मसँग जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुनुहुन्छ। मसँग जन्म दिने आमा नभए पनि कर्म दिने आमा हुनुहुन्छ। मलाई कर्म दिने आमाले बितेका कुरा नसम्झे भनी धुरु धुरु रुनुहुन्छ। मलाई कर्म दिने आमाले बितेका कुरा नसम्झे भनी धुरु धुरु रुनुहुन्छ। नरुनु है मेरी आमा, नरुनु है मेरी आमा, म हजुरको साथमा जहिले पनि हुनेछु। लैङ्गिक विभेदको रित तोड्न म अगाडि बढ्न चाहन्छु। लैङ्गिक विभेदको रित तोड्न म अगाडि बढ्न चाहन्छु। धन्यवाद।
वाउ,
हार्दिक आभार प्रकट गर्दै बाल प्रतिभा प्रस्तुत गर्न उषा ओलीलाई अग्रस्थानमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
के फेलका सन्तान देउवा।
सामु एउटा सानो कविता ल्याएर उपस्थित भइसकेकी छु। मैले यस कविता नेपालमा अहिले चलिरहेको अवस्थालाई हेरेर लेखेकी हुँ, जसको शीर्षक रहेको छ जनताको आँखामा आँसु। म आफ्नो वाचन प्रस्तुत गर्न गइरहेकी छु।
मिलेन त्यसलाई, समात्नै मिलेन, त्यसलाई बस्न गाह्रो भयो।
आँसु भेल, आँसु नै आँसुको भेल खसेको छ जनताको आँखामा। आँसु नै आँसुको भेल खसेको छ जनताको आँखामा। जनताले कहिले पाउलान् सुख र शान्ति र मेरो नेपालमा। जनताले कहिले पाउलान् सुख र शान्ति र मेरो नेपालमा। हाँसेका छन् नेताहरू, हाँसेका छन् नेताहरू विभिन्न गफ छाती। हाँसेका छन् नेताहरू विभिन्न गफ छाती। संविधान त बनाए तर गरिब निमुखा जनतालाई ढाँटी। संविधान त बनाए तर गरिब निमुखा जनतालाई ढाँटी। संविधान बन्यो बन्यो भनी, संविधान बन्यो बन्यो भनी जनता तर त्यसको फलस्वरूप जनताले दुःख र कठिनाई मात्रै भोगे। तर त्यसको फलस्वरूप जनताले दुःख र कठिनाई मात्रै भोगे। देश बनाऊ राम्रो, देश बनाऊ राम्रो, खुसी देऊ नेपालीवासीलाई। देश बनाऊ राम्रो, खुसी देऊ नेपालीवासीलाई। जति दुःख कष्ट दिनु छ देऊ, झुकाउन सक्ने छैनौँ कहिले पनि हामी साहसी नेपालीलाई। झुकाउन सक्ने छैनौँ कहिले पनि हामी साहसी नेपालीलाई। जनतालाई रमेर हाँस्न देऊ हे नेता, जनतालाई रमेर हाँस्न देऊ हे नेता। अब जनता पनि उठिसके, अब जनता पनि उठिसके निको पार्नलाई आफ्नो मनको व्यथा। अब जनता पनि उठिसके निको पार्नलाई आफ्नो मनको व्यथा। धन्यवाद।
आफ्नो बाल प्रतिभा रचना गरिदिनु हुन, वाचन गरिदिनु हुन आदर्श काफ्लेलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित हुनुभएका सबैमा मेरो हार्दिक नमस्कार। मेरो नाम आदर्श काफ्ले, म कक्षा 6 मा पढ्ने एक छात्र हुँ र म आज हजुरहरूको सामु एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ मेरो देश। मैले कविता कुन प्रकारको लेखेको छु भन्दा मैले नेपालको बारेमा, नेपालको अहिलेको परिस्थितिलाई हेरेर बुझेर र नेपालको बारेमा खोजबिन गरेर कविता हजुरहरूको सामु प्रस्तुत गर्न गइरहेको छु र मेरो कविता यस प्रकारको रहेको छ। यो देश मेरो उच्च छ शिर सर्वोच्च हिमाल, शान्तिको देश फैलाऊ बुद्ध जन्मेको नेपाल, हे जन्मेको नेपाल। पुर्खाले लडी अर्जेको थिए विशाल नेपाल, दुष्टको आँखा लाग्यो आज छ बेहाल, हे
अरू थप माइक सर, अर्को माइक पनि।
अर्को माइक दिनु प्रकाश सर, अर्को माइक दिनु के।
आज छ बेहाल। साक्षी छ विगत पुर्खा कहिले झुक्न नै जानेनन्, विशाल गोरा साम्राज्य थिए त्यही हार मानेनन्, हे त्यही हार मानेनन्। पेरिसको आइफिल भन्दा नि पहिले बने थियो धरहरा, गहना हाम्रो वन जङ्गल नदी छागा र छहरा, हे छागा र छहरा। पटक पटक आन्दोलन भयो यो देशको माटोमा, समृद्ध नेपाल गरिब छ आज त्यसको साटोमा, हे त्यसको साटोमा। सभ्यता मानव सिक्दै थियो युएस त्यो हाम्रो बेलामा, धातुका मुद्रा चलेका थिए समृद्ध नेपालमा, समृद्ध नेपालमा। सगरमाथा उच्च छ शिखर यो हाम्रो स्वाभिमान, रक्षा यो देशको गर्ने हो भनी सुरु भो अभियान, हे रक्षा यो देशको गर्ने हो भनी सुरु भो अभियान। धन्यवाद।